स्याबास शेरबहादुर दाई आफ्नी श्रीमतीलाई
परराष्ट्र मन्त्री बनाउन सक्नुभयो भन्ने के?
किन परराष्ट्र मन्त्री? अहिले केपी ओलीको निर्देशनमा आरजु चल्या देख्नुहुन्छ कि आरजुको निर्देशनमा केपी ओली चल्या देख्नुहुन्छ तपाईँले? अनि आरजु देउवालाई जुन खालका अभियोगहरू लागिरहेका थिए ती अभियोगहरू बारेमा स्पष्टता नहुँदै परराष्ट्र मन्त्रीको जिम्मेवारी उपयुक्त हो?
अनि
सरकारले 25वटा फाइल भनेर भनिरहेको थियो, फाइलहरूका नाम पनि भनिसकेका थियो।
अनि अहिले त फाइलको फ पनि सुनिँदैन।
खै अहिले फाइल भने ती फाइल कहाँ गए? Gulman versus KP Oli, Balen versus KP Oli, अब हुँदा हुँदा रवि लामिछाने भर्सेस केपी ओली।
ए अँ ए जहाँ पनि होइन।
अब प्रचण्डलाई त उहाँले टेरपुच्छरै लगाउन छोडिसक्नुभयो।
ए
अब कमरेड प्रचण्डले बाटो बिराउनु भएको थियो, नेपाली काङ्ग्रेससँग जोडिनु हुँदैन थियो, नेकपा एमालेसँग जोडिएर एमालेकरण हुनु हुँदैन थियो।
अब
तानाशाही पार्टीको रूपमा नेकपा एमालेलाई केपी ओलीले उभ्याउँदै हुनुहुन्छ।
हो
अब केपी ओलीले जे भन्नुहुन्छ, उठ भने उठ, बस भने बस।
ए
छिमेकी देश भारतको आफ्ना छिमेकी कुनै पनि देशहरूसँग राम्रो सम्बन्ध छैन, त्यो हामीले देखेका कुरो। कोसँग छ राम्रो सम्बन्ध?
हो
चीनसँग राम्रो सम्बन्ध छैन, बङ्गलादेशसँग राम्रो छैन, पाकिस्तानसँग राम्रो छैन, मालदिप्ससँग राम्रो छैन, भुटानसँग राम्रो छैन, श्रीलङ्कासँग राम्रो छैन, नेपालसँग राम्रो छैन।
हो श्रीलङ्कासँग त
सबै छिमेकीहरूसँग सम्बन्ध बिगारेर बस्ने, त्यो हाम्रो सिमाना जोडिएको खुला सिमाना भएको मुलुकको शासकसँग हामी चाहिँ लम्पसार पर्नुपर्ने। झापा आन्दोलनको राजनीतिक मिसन के थियो? के पञ्चायती व्यवस्था ढाल्ने मात्रै थियो? त्यसो भने वर्गशत्रु सफाया अभियानको नारा किन लिइयो? घरभित्र सुतेका परिवारको टाउको काटेर क्रान्तिको सुरुवात किन गरिएको थियो?
धर्म
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ढुलमुले नीतिको कारणले गर्दा यो समीकरण बनेको हो।
केपी ओलीकै लाइनमा आउनु बाध्य हुनुभयो उहाँ पनि। बाध्य हो, बाध्यता हो।
केपी ओलीले जे कारणबाट यो समीकरण बन्यो भनेर प्रचण्डमाथि आरोप थोपर्नु भएको छ, त्यही ठाउँमा युवराज गेवाली पनि आइपुग्नु। 20 दिन पनि टिक्न नसक्ने के कुरो बोल्नु भएको थियो त युवराज गेवालीले? आफ्नो नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिमाथि, कार्यकर्ता पङ्क्तिमाथि विभेदकारी गतिविधि गरेर आफ्नी श्रीमतीलाई कोटा प्रणालीबाट तपाईँको समानुपातिक सांसद बनाए, त्यसबाट त पीडित त छन् नि त। नेपाली काङ्ग्रेसभित्र कति विस्फोटक अवस्था छ भन्ने कुरो त गगन थापाहरूको प्रस्तुतिले देखाउँछ।
आज मात्रै बङ्गलादेशमा एकाएक राजनीतिक घटनाक्रमले एउटा नयाँ मोड लिएको छ। सेनाले सत्ता हातमा लिन पुगेको अवस्था छ। बङ्गलादेशकी प्रधानमन्त्री जो 2009देखि अहिलेसम्म 2024 अहिले रनिङ भइराखेको छ, झन्डै 15-16 वर्षदेखि बङ्गलादेशको नेतृत्व गर्दै आएकी थिइन्, जो बङ्गलादेशकी संस्थापकको छोरी, बङ्गलादेश जो देश स्थापना भयो त्यसको संस्थापकको छोरी पनि हुनुहुन्छ उहाँ। खास गरी चाहिँ विद्यार्थीहरूले केही समयदेखि त्यहाँ आन्दोलन गर्दै आएका थिए। 1971मा जसरी बङ्गलादेश पाकिस्तानबाट छुट्टियो, अलग देश भन्यो, त्यति बेला लडेका वीर योद्धाका छोराछोरीहरूलाई चाहिँ बङ्गलादेशमा चाहिँ विशेष सुविधासहित कोटा प्रणाली अन्तर्गत सरकारी जागिर दिने व्यवस्था छ। त्यसैको विरुद्धमा यति बेला विद्यार्थीहरू सडकमा उत्रिएको अवस्था छ र कतिपयले चाहिँ अब श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, अब भ्रष्टहरूलाई यसरी लखट्ने दिन अब नेपालमा पनि आइसक्यो, अब नेपालको पालो भनेर पनि चर्चा परिचर्चा गर्न थालेका छन्। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
बङ्गलादेशको घटनाबाट नेपालका राजनीतिक दलका नेताहरूले निकै गम्भीर बनेर शिक्षा लिन जरुरी छ।
हजुर, हो हो
हेर्नुहोस्, सबभन्दा मुख्य कुरा, जसरी एउटा बहानामा कोटा निर्धारण गरियो र त्यो कोटा निर्धारणको विरुद्धमा आवाज त उठ्यो, बारम्बार आवाज उठेको थियो बङ्गलादेशमा।
हो हो हो
विद्यार्थीहरू आन्दोलनमा उत्रिनुभन्दा पहिले मिडियाहरूबाट पनि सचेत गराइएको थियो, तर बङ्गलादेशको सरकारले सुनेन।
हो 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 कानमा तेल हालेर बस्यो,
शेख हसिनाको सरकारले कानमा तेलै हालेर बसे जस्तै गर्यो।
हो, नसुने जस्तै गर्यो,
अनि जब विद्यार्थी आन्दोलित भए, विद्यार्थी आन्दोलित हुँदा सामान्य रूपमा विद्यार्थीलाई दमन गरेरै ठिक गरिन्छ भन्ने सोचका साथ त्यहाँको सरकार अगाडि बढ्यो।
हो, ए कम आँक्यो होइन त्यो शक्तिलाई
तर एउटा तपाईँको राजनीतिक मान्यता नै स्थापित भइसकेको, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, जहाँ प्रतिरोध हुन्छ त्यहाँ विस्फोट पनि हुन्छ।
सशक्त प्रतिरोध हुन्छ। त्यही अवस्था आयो बङ्गलादेशमा होइन?
ठ्याक्कै त्यो अवस्था बङ्गलादेशमा आयो। हेर्नुहोस्, अब यो बङ्गलादेशको घटनाले, अझ योभन्दा अगाडि भएको श्रीलङ्काको घटनाले नेपालका राजनीतिक दलका नेताहरूलाई राम्रो शिक्षा मिल्नुपर्छ।
हजुर, हो हो
अहिले हाम्रो देशमा परराष्ट्र मन्त्री को छ?
आरजु देवा हुनुहुन्छ त
आरजु देवा कसरी संसदमा प्रवेश गर्नुभयो तपाईँलाई थाहा छ?
काङ्ग्रेसको समानुपातिक कोटाबाट।
बास त्यही हो। कत्रो जनआक्रोश छ आरजुको विरुद्धमा नेपाली जनमानसमा।
ए आरजुभन्दा अरू नै योग्य महिलाहरू थिए जो जो संसदमा जानुपर्ने आवश्यकता थियो, योग्य थिए होइन, त्यही
होइन, नेपाली काङ्ग्रेसका समर्थक महिलाहरू जुन कोटाबाट आरजुलाई मनोनित गरियो, हुन त नेपाली काङ्ग्रेसको आन्तरिक मामिलाको कुरो हो यो, तर जनतामा एउटा आक्रोशको ज्वाला दन्काउने काम यस्तै गतिविधिबाट हुन्छ कि।
खसारे कोटाबाट हो हो ए
सामान्य रूपमा हेर्दाखेरि आरजु देउवा मनोनित हुनुभयो, ए छोडिदेऊ भन्ने कुरो हुन्छ, तर यही हो बङ्गलादेशमा भएको घटना, यही हो।
ए नेपाल र बङ्गलादेशको यस्तै यस्तै घटनाहरूले
यस्तै यस्तै सुरुवात हो। तपाईँको समानुपातिक मा तपाईँ कोटा प्रणालीबाट विभिन्न किसिमका कोटा प्रणाली यहाँ पनि सुरु गरेका छन् नि त।
हो हो हो
तपाईँको कोटा प्रणालीका नाममा प्रेमिकाहरू, कोटा प्रणालीका नाममा श्रीमतीहरू, कोटा प्रणालीका नाममा साली, साला, भतिजा, बुहारी, भाइ, यस्तालाई मनोनित गर्ने चलन हाम्रो देशका राजनीतिक दलका नेताहरूले बसालेका छन्।
अनि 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 हो
यसको विरुद्धमा जनआक्रोश चुलिँदै गएको छ, चुलिँदै गएको छ, खाँदिएको छ यहाँ जनआक्रोश।
हो
यो जनआक्रोश विस्फोट हुन मात्रै बाँकी छ,
अन्तिम छ त्यो पनि होइन, अन्तिम अवस्था पुगिसकेको छ।
अन्तिम छ, अन्तिम छ। एउटा बहाना मात्रै चाहिएको छ यहाँ। सानो सलाइको काँटी बाल्न कसैले हिम्मत गरेका छैन। यहाँ सलाइको काँटी बल्यो भने त्यसले सारा जङ्गलमा डढेलो लगाउँछ भन्ने एउटा मान्यता स्थापित भएको छ। तपाईँको विश्वव्यापी राजनीतिक रङ्गमञ्चमा विद्रोहलाई दमन गर्ने सरकारहरूलाई सचेत बनाउने क्रममा यो भाषा बोल्ने गरिन्छ।
हो
छोटी सी चिनगारी सारे जंगल को राख बना देती है।
हो हो हो
यो हिन्दीमा पनि उर्दूमा पनि यो निकै मिठो शायरको रूपमा लिइन्छ।
यो भने चरितार्थ हुँदै गएको छ है। हो
त्यसले गर्दा बङ्गलादेशको घटना ठिक त्यही हो। यो घटनाबाट नेपालका राजनीतिक दलका नेताहरूले सिक्न जरुरी छ। अझ तपाईँको अगाडि बढेर भन्ने हो भने अहिले जो नयाँ समीकरण भएको छ, संविधानको धारा उपधारालाई मिचेर व्यवस्था गरेर संविधानलाई किल्चिएर संविधान सभाले 8 वर्ष समय लगाएर बनाएको संविधान छ, त्यो संविधानको धारा 76 को प्रधानमन्त्री नियुक्ति सम्बन्धी जो प्रावधान बनाइएको छ त्यसलाई मिचेर देशका शीर्ष दुईवटा राजनीतिक दलहरू, पहिलो नम्बरको राजनीतिक शक्ति र दोस्रो नम्बरको राजनीतिक शक्तिका दुईजना नेताहरूले यहाँका बिचौलियाहरूको घरमा होटेलमा बसेर सम्झौता गरेर त्यो सम्झौता संविधान मिच्ने सम्झौता भयो।
अनि
पहिले सबै हेर्नुहोस् न, तपाईँ जनतालाई कति आक्रोशित बनाएछन् भन्नुहोस् त यहाँका नेताहरूले।
हो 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 त्यही त गठन, सरकार गठन प्रक्रिया नै अवैधानिक भयो।
अनि होइन, सम्झौता नै यिनीहरूले संविधानलाई मिच्ने कस्तो सम्झौता दुईटा प्रमुख राजनीतिक दलहरूको, दुईटा राजनीतिक दलका नेताहरूको।
हो हो
अनि यिनीहरूले यो सम्झौता गरेर प्रधानमन्त्री भइसकेपछि, सरकार निर्माण गरिसकेपछि पहिलो काम के गर्छन् त यिनीहरूले भनेपछि विद्युत प्राधिकरणको महसुल छुट गराउने, अनि त्यो महसुल नतिर्दासम्म विद्युत काटिन्छ भनेर विद्युत प्राधिकरणले विद्युत काटेका महसुल ठग्ने उद्योगपतिहरूको विद्युत लाइन जोडाउनलाई निर्देशन मात्रै होला र कत्रो चलखेल भइरहेछ हेर्नुहोस् तपाईँ।
सम्झौता हो पक्षमा निर्देशन दिन्छ। हेर्नुहोस् त, हो हुकुमी शैलीमा हेर्नु न, जोड होइन भने तिम्रो बारेमा हामी निर्णय गर्छौँ। कुलमानलाई हेर्नु, हटाउने चलखेल पुरै भइरहेको छ भन्ने कुरा आछ अहिले।
अनि यो त मैले जानकारी पाए अनुसार यसमा यो गति, यो परिस्थितिको सिर्जना किन भयो भन्ने कुरो आजै मलाई एकजना मित्रले बडा रहस्यमय कुरो सुनाए।
हेर्नु त। हो हो हो
उनले के भने भन्नुहुन्छ भने पत्रकारै साथी हुन्, अलि यस्ता खालका सूचनाहरूमा विशेष दखल राख्ने साथी पनि हुन्, राजनीतिक दलका शीर्ष नेताहरूसँग पहुँच राख्ने साथी पनि हुन्।
हो हो
ती साथीले मलाई के सुनाए भन्नुहुन्छ भनेपछि विद्युत प्राधिकरणका पहिलेका जो प्रमुख थिए मुकेश काफ्ले भन्ने, त्यो बेला यी उद्योगपतिहरूलाई डेडिकेटेड ट्रङ्क लाइन उपलब्ध गराउने बेला यी व्यापारीहरूबाट मनज्ञ धन आर्जन गरिएको छ।
हो हो ए अनि
त्यो धन आर्जन नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भागबन्डा गरेका थिए।
ए हो हो
त्यसकारण त्यसको ऋण तिर्नलाई अहिले यो गतिविधि भएको हो।
उनीहरू जबरजस्त उनीहरूको पक्षमा लागेका छन् होइन।
बस अब यो छ हेर्नुहोस् अवस्था।
अनि अनि
यो होइन कि भन्ने ठाउँ छैन है हामीलाई। फेरि
यहाँनिर म अलिकति फेरि बङ्गलादेशको प्रश्न जोडिहालेँ। जुन ढङ्गको अहिले वर्तमान सरकारको काम गतिविधि देखिरहेछ, काङ्ग्रेससँग गठबन्धन जुन ढङ्गले अगाडि बढिरहेको छ, जनताले रुचाइएका पात्रहरू उनीहरूका लागि अरुचिको पात्र बन्ने, उनीहरूका लागि घृणाको पात्र बन्ने, उनीहरू तारो बन्ने जुन गतिविधि छ, यसले गर्दाखेरि 2/3 भोट आयो भनेर त्यो गर्व गर्ने घमण्ड गर्ने ठाउँ छैन होइन त। बङ्गलादेशमा जसरी जनताको तागत देखियो नि, नेपाल पनि नेपाली जनता त्यो तागतले काङ्ग्रेसलाई गठबन्धनलाई तपाईँले भने जस्तै आफैमा यो गठन प्रक्रिया त अवैधानिक छ, सरकारले गलत उपधारा प्रयोग गरेर गठन गर्छ। यदि अदालतले कथम कदाचित यो सरकारलाई सदरै गर्ने हिसाबले अगाडि बढ्यो भने जनताको तागतले यो सरकार ढलाउने अवस्था आउन सक्छ, यस्तै गतिविधिको कारण पाण्डेज्यू।
हेर्नु, तपाईँलाई म एउटा गम्भीर कुरो भन्छु। केपी ओली झापा आन्दोलनबाट विकसित भएको नेतृत्व हो।
हो हो हो
गम्भीर कुरा भन्दैछु है तपाईँलाई।
हो,
झापा आन्दोलनको राजनीतिक मिसन के थियो? के पञ्चायती व्यवस्था ढाल्ने मात्रै थियो?
त्यही त।
त्यसो भने वर्गशत्रु सफाया अभियानको नारा किन लिइयो?
अनि
घरभित्र सुतेका परिवारको टाउको काटेर क्रान्तिको सुरुवात किन गरिएको थियो?
धर्म ढकालहरू किन मारिए होइन?
किन मारिएका थिए?
अनि
14 वर्षसम्म केपी ओली लगायतका नेताहरूले जेल जीवन किन बिताउनु भएको थियो? अलिकति गम्भीर बनेर उहाँहरूले सोच्नुपर्ने विषय थियो यो।
हो हो हो,
यदि त्यसतर्फ सोच्ने हो भने अहिले केपी ओलीले गरिराख्नु भएको काम ठिक छ त?
त्यही त।
पञ्चायतकालका त्यो बेलाका प्रधानमन्त्रीहरू भनौँ, अब पहिले पञ्चायतकालकै सुरुवातदेखि अब तुलसी गिरी भए, कीर्तिनिधि विष्ट भए, नगेन्द्र प्रसाद रिजाल भए, सूर्यबहादुर थापा भए, लोकेन्द्र बहादुर चन्द भए, मरिचमान सिंह श्रेष्ठ भए, सबै यी पञ्चायतकालका प्रधानमन्त्रीहरूले गरेका कुकर्मलाई पनि उछिनेर,
हो, ए अँ, अझै उछिनेर होइन?
अझै पनि उनीहरूलाई पनि उछिनेर तपाईँहरूले किन कुकर्म गर्दै हुनुहुन्छ?
हो,
जनताको हितमा किन सोच्नुहुन्न तपाईँहरूले? आज गाउँ गाउँमा जनता लुटिएका छन्, लुटेराहरूबाट लुटिएका छन्। लुटेराहरू को हुन्? सबै राजनीतिक खोल ओढेका।
हो,
किन अलोकप्रिय भइरहेछ राजनीतिक पार्टीहरू? यो गम्भीर बन्ने कि नबन्ने नेताहरू? राजावादी राजेन्द्र लिङ्गदेनले एउटा पार्टीहरूकै कार्यक्रममा गएर सबै पार्टीका नेताहरूको जमघटमा गएर भनेका थिए, गाउँतिर घुम्न जाँदाखेरि कुनै पार्टीको कार्यक्रम लगेर गएपछि कुन चोर पार्टीको चोर नेता आएछ आज भनेर जनताले भन्न थालेका छन्। यानि कि नेताहरूलाई जनताले नेता भन्न छोडेका छन्, चोर भन्न थालेका छन् भनेर राजेन्द्र लिङ्गदेनले भन्दाखेरि त्यो अर्कै पार्टीको अथवा गणतन्त्रवादी पार्टीका कार्यकर्ताहरूको जमघट थियो।
हो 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 हो,
त्यो जमघटमा राजेन्द्र लिङ्गदेनको त्यो अभिव्यक्तिलाई एक मिनटसम्म ताली बजाएर स्वागत गरेको त्यो परिदृश्यतर्फ हाम्रा नेताहरूको ध्यान पुग्छ पुग्दैन, केपी ओलीको ध्यान पुग्छ कि पुग्दैन, तपाईँको शेरबहादुर देउवाको ध्यान पुग्छ कि पुग्दैन? संविधानलाई किचेर किन अगाडि बढ्न खोज्नुभयो तपाईँहरू? तपाईँहरू दुईटा राजनीतिक दलका नेताहरूको बीचमा सम्झौता हुने बेला, समझदारी हुने बेला, समीकरण बन्ने बेला, सत्ताको भागबन्डा गर्ने बेलामा कमसेकम 8 वर्ष समय लगाएर बनेको संविधान हो। यो संविधानको अक्षरशः पालना गरेर हामी अगाडि बढ्नुपर्छ, तदनुकूलको सम्झौता गर्नुपर्छ भन्ने कुराको बुद्धि किन पुर्याउनु भएन? त्यसतर्फ तपाईँहरूको किन ध्यान पुगेन? यो नेपाली जनताले भोलि सोध्यो भने के जवाब दिने तपाईँहरूले? शेख हसिना भागे जस्तै गरेर भोलि आफूलाई भाग्न नपर्ला, फुकुवा गर्न सक्नुहुन्छ?
केपी ओली शेरबहादुर सबै भाग्नु पर्ने स्थिति आउन सक्छ होइन?
म तपाईँसँग चुनौती दिएर उहाँहरूलाई भन्न सक्छु, तपाईँ जसरी चित्रबहादुर केसी जसरी बसमा झुन्डिएर यात्रा गर्नुहुन्छ, अहिले पनि आफ्नो निवासबाट संसद भवनसम्म आइपुग्दाखेरि उहाँ बसमा झुन्डिएर आएको देखिनुहुन्छ, त्यसै गरी बसमा झुन्डिएर यात्रा गर्न सक्नुहुन्छ शेरबहादुर केपी ओलीले, प्रचण्डले?
हो, अनि अनि
देखाउनुहोस् त।
हो
तपाईँहरू जनताबाट दूरी कति बढिसकेको छ।
हो
तपाईँहरूको चाकडीबाज हनुमानहरू बाहेक अरू आम जनताका बीचमा तपाईँहरू जान सक्नुहुन्छ? अहिले बरु पूर्व राजा ज्ञानेन्द्र निर्धक्कका साथ जान्छन् जनताका बीचमा, राजा आऊ देश बचाऊ भनेर जनताले उनलाई हारगुहार गरिरहेका हुन्छन्।
हो, अनि अनि त्यतातिर जनमत बढ्दै जान थालिसक्यो।
जनमत त्यतातिर बढिरहेछ।
अनि
यसतर्फ ध्यान पुग्ने कि नपुग्ने? किन यस्तो भयो त?
हो,
आज राजनीतिक दलका नेताहरू अलोकप्रिय बन्नु भनेको गणतन्त्र अलोकप्रिय बनेको हो।
गणतन्त्र खतरामा पर्नु हो, लोकतन्त्र
गणतन्त्र जोखिममा छ।
हो।
गणतन्त्र जोखिममा बन्नु भनेको, पर्नु भनेको आम नेपाली जनताको भविष्य जोखिममा गयो। पूर्व राजा ज्ञानेन्द्रले नागरिक अभिनन्दनको नाममा बोलेका अभिव्यक्तिहरूलाई पनि यदि अलिक गम्भीर बनेर सम्झना गर्ने हो भने के गलत कुरो बोलेका छन् पूर्व राजा ज्ञानेन्द्रले? उनले आह्वान गरिदिने भने नेपाली जनताको ओहिरो लाग्ने अवस्था छ।
हो।
एउटा दुर्गा प्रसाईले चारैतिर निषेध गर्दा पनि बल्खुमा 50-60 हजारको जनमत उपस्थित गराइदिएको थियो।
अनि
त्यो ध्यान पुर्याउने कि नपुर्याउने?
महेश बस्नेत ल्याए 3-4 हजार।
होइन, महेश बस्नेतकोमा 3-4 हजार, दुर्गा प्रसाईकोमा 50-60 हजार किन भयो त?
अनि हो हो।
यो त बुझ्नु पर्यो नि, अलिकति गम्भीर बन्नु पर्यो नि त। किन यस्तो भइरहेको छ? यो शेख हसिनाले भोग्नु परेको अवस्था हाम्रा देशका केपी ओलीले, शेरबहादुर देउवाले भोग्नु नपर्ला भन्न सकिँदैन।
छिट्टै आउन सक्छ त्यो समय पनि होइन।
तपाईँहरूको गन्तव्य
जुन गतिविधि देखाइरहेको छ त्यसले जति अलोकप्रिय काम गर्दै जान्छ यो सरकार, त्यति नै शेख हसिनाको नियति भोग्ने हो।
भोग्ने हो, त्यो त पक्कै हो, देखिन्छ त्यो त।
हजुर।
तपाईँ ए बाबा, म भन्दैछु त, आजै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले संसदमा बोलेका थिए, नो if no but, विद्युत प्राधिकरणको विद्युत महसुल तिर्न बाँकी, जो जति छन् सबले तिर्नुपर्छ।
हो हो हो। अनि अनि
विभिन्न मन्दिरहरूको, विभिन्न पार्टी पौवाहरूको काटियो,
बाख्रा र कुखुरा बेचेर जीविकोपार्जन गर्ने 1,48,000 जनताको बिजुली काटिएको छ।
जनताको विद्युत लाइन काटियो, उनीहरूलाई विद्युत महसुल नतिरेर विद्युत लाइन जोड्न सकिन्छ?
अनि अनि
सकिँदैन। वैदेशिक ऋणको भारी नेपाली जनतालाई बोकाउँदै जाने, यहाँका लुटेरा व्यापारीहरूलाई, लुटेरा उद्योगपतिहरूलाई विद्युत महसुल मिना गर्ने भन्ने प्रश्न गम्भीर रूपमा उठाएका छन् मनिष झाले।
अनि अनि अनि
केपी ओलीलाई उठाउनु पर्ने प्रश्न हो मनिष झाले यो।
त्यही त
केपी ओलीको बुद्धि कहाँ गयो? कहाँ गयो वर्गशत्रु अभियानको दिमाग?
उहाँले चाहिँ के भन्नुभयो भने संसदमा, हजुर,
वर्गशत्रु सफाया अभियानको दिमाग कहाँ गयो?
तिनीहरूसँग अहिले लामबद्ध होइन, एकताबद्ध, घाँटी जोडेर हिँड्न थाल्नुभयो उहाँ,
वर्गशत्रु संरक्षण अभियानतिर गयो।
घाँटी जोडेर हिँड्न थाल्नुभयो अहिले।
वर्गशत्रु संरक्षण अभियानतिर उहाँ रूपान्तरित हुनुभयो।
अनि
यसले प्रश्न गरिराखेको छ, यसले राजनीतिक कोल्टी फेर्यो।
उहाँको दिशा कतातिर हो?
यो गन्तव्य भनेको शेख हसिनाकै बाटोमा घिसारिने गन्तव्य हो, बुझ्न जरुरी छ।
जस्तो प्रधानमन्त्री केपी ओलीले त संसदमा अस्ति के भन्नुभयो भने उद्योगिक व्यापारीसँग पैसा छ भनेर माग्न पाइन्छ भनेरसम्म भन्नुभयो। हेर्नुहोस् त, अब यता बालेनको पार्किङको विरोध गर्ने।
होइन, लाजै लाग्ने गरी बोलिराख्नु भएको छ कि उहाँले। कताबाट उहाँको पक्षमा बोल्ने भने बोल्न मन लाग्छ।
हो
केपी ओलीको विरोध गर्न नपाए हुन्थ्यो, प्रचण्डको विरोध गर्न नपरे हुन्थ्यो, सकेसम्म शेरबहादुरकै पनि विरोध गर्न नपरे हुन्थ्यो।
हो।
किनभने यो दुःख गरेर राजनीतिक परिवर्तनको निम्ति योगदान पुर्याएका नेताहरू हुन्। यिनीहरूको विरुद्धमा किन बोल्न पर्छ हामीलाई लाग्छ नि त।
हो हो हो।
तर नबोली नहुने परिस्थितिको विकास यिनीहरूले गरिरहेछन्। के भन्ने, के भनेर शेरबहादुर देउवाको प्रशंसा गर्ने? स्याबास शेरबहादुर दाई आफ्नी श्रीमतीलाई
परराष्ट्र मन्त्री बनाउन सक्नुभयो भन्ने के?
किन परराष्ट्र मन्त्री तपाईँको कुन कोटाबाट ल्याउनु भयो? सबभन्दा पहिले त
हो।
समानुपातिकमा जुन कोटाबाट उहाँलाई सांसद बनाइयो त्यो उहाँको लागि, त्यो कोटाको निम्ति योग्य हो आरजु देउवा?
त्यही त।
अनि आरजु देउवालाई जुन खालका अभियोगहरू लागिरहेका थिए ती अभियोगहरू बारेमा स्पष्टता नहुँदै परराष्ट्र मन्त्रीको जिम्मेवारी उपयुक्त हो?
अनि अनि
नेपाली काङ्ग्रेसभित्रै सन्तुष्टि छैन।
हो
आरजुको यो चयन न त सांसद चयन ठिक थियो, न त परराष्ट्र मन्त्रीको चयन ठिक थियो उहाँको नाममा।
हो।
नेपाली काङ्ग्रेसभित्रै विवाद छ, विरोध छ, आपत्ति जनाइरहेछन् त्यहाँभित्रबाट। भनेपछि केपी ओलीलाई कसरी स्वीकार्य भएको छ? यस्ती विवादित महिला परराष्ट्र मन्त्री भएर काम गर्दाखेरि केपी ओली नेतृत्वको सरकार लोकप्रिय कसरी बन्ने हो? सोच्नु पर्दैन केपी ओलीले। म प्रधानमन्त्री आउँदा बित्तिकै विद्युत प्राधिकरणको लुटिएको राजस्व मैले राज्य कोषमा दाखिला गर्न लगाउँछु भनेर प्रतिबद्धता व्यक्त गरेर ती व्यापारीहरूलाई अल्टिमेटम दिएर यति महिनाभित्र तपाईँहरूले विद्युत महसुल तिर्नुहोस्, लाइन जोडिदिनुहोस्। लिखित आदेश दिए के हुन्छ कुलमान घिसिङलाई? विवादमाथि विवाद, विवादमाथि विवाद सिर्जना गरेर जङ्गबहादुर किन बन्न खोज्ने?
तपाईँलाई थाहा छ नि, विद्युत प्राधिकरणको बोर्ड सदस्य दुईजनालाई हिजो बर्खास्त गर्नुभयो प्रधानमन्त्रीले।
त्यो त बिल्कुल सरासर तानाशाही बाटो हो कि यो?
अबको टार्गेट भनेको कसरी हुन्छ कार्यकारी निर्देशक कुलमान घिसिङलाई अहिले जो उनलाई चाहिँ अब पदबाट पदच्युत गराउने, बर्खास्त गर्ने तयारी
हटाउँछन्, हटाउनु भनेकै शेख हसिनाको बाटो हो।
यसै खसिना बाटो आउँछ।
बिल्कुल
जनतामा आक्रोश त बढिरहेको छ नि, कुलमानलाई हटायो भने हामी तिम्रो सरकार ढाल्छौँ भनेरसम्म भन्न थालिसक्यो जनताले।
होइन। श्रीलङ्कामा पनि यही गतिविधि भएको थियो। हेर्नुहोस्, पुरै पारिवारिक शासनको विरुद्धमा न हो श्रीलङ्काका जनता सडकमा उत्रिएको के कारणले थियो?
हेर्नुहोस् त। हो हो हो।
शासकहरूले पारिवारिक शासन चलाइदिए, देश आर्थिक रूपमा कङ्गाल बन्दै गयो।
अनि भ्रष्टाचार बढ्दै गयो।
अहिलेको अवस्था हेर्नुहोस् तपाईँ, राम्रो काम गर्नेहरू जति निशानामा छन्, लुटेराहरू जति तपाईँको सत्तामा आएर जोडिएका छन्,
हो हो। अनि केपी ओली फेरि संरक्षणमा लागेका छन्।
बिचौलियाहरूको हितमा चाहिँ यिनीहरूले निर्णय गरिरहेछन्, अलिकति राम्रो काम गर्नेहरूलाई लखेटिरहेछन्, हतोत्साहित बनाइरहेछन्।
अनि
यो तरिकाले जनताको हितमा केही काम गरौँ, भ्रष्टाचारलाई अलिकति न्यूनीकरण गरौँ भनेर अघिल्लो सरकारले अलिकति कदम चाल्न खोजेको थियो, त्यो सबै धराशायी बनाइदिए।
गर्लमै ढालियो त्यो सरकार।
त्यो सरकारले 25वटा फाइल भनेर भनिरहेको थियो, फाइलहरूका नाम पनि भनिसकेका थियो।
अनि अहिले त फाइलको फ पनि सुनिँदैन।
खै अहिले फाइल भने ती फाइल कहाँ गए? अहिले रमेश लेखकजी निकै आदर्शका कुरा गर्ने व्यक्ति गृहमन्त्रीमा हुनुहुन्छ। केपी ओलीजी मैले भनिहालेँ, फेरि दोहोऱ्याउँछु, झापा आन्दोलन सशस्त्र युद्धबाट तपाईँको वर्ग शत्रु सफाई अभियानबाट के अरे यत्रो नेतृत्वमा स्थापित हुन पुग्नु भएको छ, केपी बामा रूपान्तरित हुनुभएको छ। खोइ त के आशा जगाउनु भयो त नेपाली जनतामा? तपाईँले निराश त बनाइराख्नु भएको छ।
होइन, कुलमान भर्सेस केपी ओली जस्तो किन भइराखेको छ, के लाग्छ पाण्डेज्यू यहाँनिर कुनै?
होइन, Kulman versus KP Oli, Balen versus KP Oli, अब हुँदा हुँदा रवि लामिछाने भर्सेस केपी ओली।
ए अँ ए जहाँ पनि होइन?
अब प्रचण्डलाई त उहाँले टेरपुच्छरै लगाउन छोडिसक्नुभयो अब, तर प्रचण्ड सत्ताबाट बाहिरिएको चाहिँ नेपाल राष्ट्र र नेपाली जनताको निम्ति फाइदा हुन्छ कि जस्तो मलाई महसुस भइरहेछ।
ए ए ए किन?
किनभने प्रचण्ड सत्ताबाट बाहिरिनु भनेको प्रचण्डलाई त निकै गर्व थियो नि त, मैले ल्याएको गणतन्त्र, राजतन्त्र मैले ढाले हुँ, समानुपातिक मैले ल्याएँ, समावेशी मैले ल्याएँ, धर्मनिरपेक्षता मैले ल्याएँ, सबै सङ्घीयता मैले ल्याएँ, चारैतिरबाट किनाराकृत।
हो अँ अँ
कहाँ छ माओवादी अब?
अनि हेर त।
माओवादी सडकमा पनि छैन, सदनमा पनि छैन, कहाँ छ त माओवादी अब? प्रचण्ड निवासमा सीमित। किन यस्तो भयो त? कसको कारणले भयो त? किन भयो भनेपछि म जवाब दिन्छु कमरेड प्रचण्डलाई। कमरेड प्रचण्डले बाटो बिराउनु भएको थियो, नेपाली काङ्ग्रेससँग जोडिनु हुँदैन थियो, नेकपा एमालेसँग जोडिएर एमालेकरण हुनु हुँदैन थियो,
अब त 84मा एक्लै चुनाव लड्छौँ हामी भन्नुभएको छ नि त उहाँले।
एक्लै लडेर हुँदैन।
अब बालेनहरूलाई जोड्न पर्यो अब रविहरूलाई।
शक्तिलाई जनपक्षीय शक्तिलाई जोड्नुहोस्,
अहिले त प्रतिपक्षमा रवि र प्रचण्डको एउटै स्वर सुनिन्छ त यी दुई पार्टीको।
समाज बन्न सक्छ, किन नबन्ने?
कार्यगत एकता हुनसक्छ, उनीहरूको गठबन्धन बन्न सक्छ अब चोर।
संविधान सम्मत ढङ्गले अगाडि बढ्ने कुरामा, संविधानको रक्षा गर्ने कुरामा मेरो पार्टी ज्यान दिन तयार भएर लाग्नेछ भनेर रवि लामिछानेले संसदको रोस्ट्रममै उभिएर बोलेका थिए नि त।
हो हो हो
प्रचण्डले टाउको हल्लाउनु भएको थियो, त्यो देखिएकै थियो।
हो। अनि
के हो त त्यो संविधानको परिकल्पना भने के त? संविधानको प्रस्तावनाले के परिकल्पना गरेको छ? समाजवादको परिकल्पना गरेको छ। संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादलाई गन्तव्य ठानेर यदि अगाडि बढ्न थाल्ने हो भने प्रचण्ड, रवि लामिछाने, माधव कुमार नेपाल, उपेन्द्र यादव, चित्रबहादुर केसी, नारायणमान बिजुक्छे यी सबैको एकता नहुनुपर्ने कुनै कारण छ र?
त्यही त।
केपी ओलीले त आफ्नो कित्ता क्लियर गरिसके, कुनै पनि कम्युनिस्ट घटकसँग हाम्रो एकता हुँदैन।
ए एकल काटे हो अब केपी ओलीको पार्टी।
एकल काटे केपी ओलीको पार्टी एकल काटे, जब नारा तर
ए ध्रुवीकरण दक्षिणपन्थी धारा होइन।
केपी ओलीको मत विरुद्ध फरक धार प्रस्तुत गर्न नपाइने तानाशाही पार्टीको रूपमा नेकपा एमालेलाई केपी ओलीले उभ्याउँदै हुनुहुन्छ।
ए हो।
अब केपी ओलीले जे भन्नुहुन्छ, उठ भने उठ, बस भने बस।
ए यसम्यानहरू मात्रै हुने भयो त्यहाँ अब।
तपाईँलाई म स्पष्ट गरिदिउँ, अस्ति भर्खरसम्म युवराज गेवालीजी के बोल्नु भएको थियो?
हो, सरकारको भन्नाले गठबन्धनको विरुद्ध बोल्नु।
नेपाली काङ्ग्रेस हाम्रो प्रतिस्पर्धी राजनीतिक शक्ति हो, प्रतिस्पर्धी राजनीतिक शक्तिसँग सत्ता गठबन्धन गरेर सत्ता साझेदारी गर्न हुँदैन भन्नुभएको थियो। समीकरण बन्दै गर्दाको अवस्थामा उहाँको अभिव्यक्ति यति मिठो आएको थियो, जो एउटा कम्युनिस्ट चिन्तनबाट प्रेरित थियो त्यो अभिव्यक्ति, परिपक्व अभिव्यक्ति थियो त्यो।
हो हो।
तर हिजो मात्रै युवराज गेवालीले के बोलिदिनु भयो? फेरि बोलिदिनु भएको छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ढुलमुले नीतिको कारणले गर्दा यो समीकरण बनेको हो।
ए केपी ओलीकै लाइनमा आउनु बाध्य हुनुभयो उहाँ पनि? बाध्य हो, बाध्यता हो।
केपी ओलीले जे कारणबाट यो समीकरण बन्यो भनेर प्रचण्डमाथि आरोप थोपर्नु भएको छ, त्यही ठाउँमा युवराज गेवाली पनि आइपुग्नु भने यो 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 तानाशाहीको ज्वलन्त उदाहरण हो कि होइन?
होमा हो। ए ए ए
20 दिन पनि टिक्न नसक्ने के कुरो बोल्नु भएको थियो त युवराज गेवालीले? किन अडान लिन सक्नु भएन आफ्नो कुरामा?
कस्तो
भनेपछि नेकपा एमाले अब जनवादी केन्द्रीयताको सिद्धान्तबाट च्युत भयो,
बास संस्कृति विकास भयो त्यहाँ होइन?
सामन्तवादी संस्कृति विकास भयो।
हो
अझ अगाडि बढेर भन्यो भने दस्तावेजका, एमालेका दस्तावेजहरूमा हरेक पेजहरूमा जनताको बहुदलीय जनवाद छ, हरेक पेजहरूमा।
हो।
म नेकपा एमालेका आदरणीय नेता कामरेडहरूलाई सोध्न चाहन्छु, जनताको बहुदलीय जनवाद पढ्नु भएको छ? तपाईँहरूले पढ्नु भएको छ जनताको बहुदलीय जनवाद भनेको के हो? जनताको बहुदलीय जनवाद भनेको फरक मत राख्न नपाउने सिद्धान्त एमालेमा लागू भयो, त्यही हो जनताको बहुदलीय जनवाद। यदि जनताको बहुदलीय जनवाद त्यही हो भनेर बुझ्नु भएको छ भने तपाईँहरूले मार्क्सवाद केही पनि बुझ्नु भएको छैन, पढ्दै पढ्नु भएको छैन मार्क्सवाद। मार्क्सवादमा आधारित भएर मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद राम्रोसँग पढ्नुभयो भने जनताको बहुदलीय जनवादले केपी ओली जस्ता तानाशाहहरूलाई पार्टीबाट निकाल्छ।
जब जब बुझ्नेहरूले होइन?
जब जब बुझ्ने हो भने
ए
सबै वामहरूलाई ध्रुवीकृत गर्ने, एकीकृत गर्ने चिन्तन हो जनताको बहुदलीय जनवाद भनेको। जनताको बहुदलीय जनवादले विभिन्न फरक धारका नेताहरूलाई, फरक धारका पार्टीहरूलाई एकीकरण गर्दै एउटा साझा एजेन्डा तय गरेर अगाडि बढ्ने भन्छ जनताको बहुदलीय।
वैचारिक मतभेदलाई मूर्त रूप दिँदै अथवा वैचारिक मतभेदलाई पनि सम्मान गर्दै एकीकृत धारणा बनाउने हो होइन?
एउटा कुनै एजेन्डामा त हामी मिल्न सक्छौँ, एउटा त हाम्रो एजेन्डा साझा बन्न सक्छ।
हो।
त्यो एउटा साझा एजेन्डालाई केन्द्रबिन्दुमा राखेर हामी मोर्चाबन्दी गरौँ, कमसेकम चुनावी मोर्चाबन्दी त गर्न सकिन्छ। यो हो नि त जनताको बहुदलीय जनवादको चिन्तन त। तर केपी ओली के भन्दै हुनुहुन्छ? कुनै कम्युनिस्ट पार्टीसँग एकता हुँदैन, नेकपा एमाले मिसन 84मा एक्लै जान्छ। हास्यास्पद तर्क। नेपाली काङ्ग्रेससँग सत्ता गठबन्धन गर्ने, उसैसँग प्रतिस्पर्धा गर्नु छ भोलि, अनि नेपाली काङ्ग्रेससँग मिलेर चुनाव लड्ने हो भने त भन्नु केही छैन,
ए उनीहरूसँग मिलेर गठबन्धन गरेर चुनावमा अगाडि बढ्ने हो नि त के भयो?
भन्नु केही छैन।
केही छैन।
कम्युनिस्ट खोलै झिकेर फाल्ने भइगयो, नेकपा किन चाहिया छ?
हो।
नेकपा एमाले चाहिँदै चाहिएन नि,
ए एमाले नेपाली एमाले पार्टी भने पनि भयो होइन, नेकपा नराखे पनि भयो।
एमाले पनि किन चाहियो? एकीकृत मार्क्सवादी, एकीकृत माझीवादी र लेन्डुपवादी भने भयो एमाले भने।
ए ए
नेकपा एकीकृत माझीवादी र लेन्डुपवादी मार्क्सवादी लेनिनवादी होइन।
ए अँ त्यो पनि हटाउनु पर्यो होइन।
मार्क्सवादी लेनिनवादी किन राख्नु परेको छ त अब? के नेपाली काङ्ग्रेस मार्क्सवादी लेनिनवादी हो? होइन, ऊ नितान्त माझीवादी लेन्डुवादी नै हो।
काङ्ग्रेसभन्दा के फरक भएर अहिलेको एमाले होइन?
के फरक छ? फरक त केही पनि छैन। काङ्ग्रेसभन्दा पनि तल खस्किरहेछ।
ए अँ
काङ्ग्रेसभित्रका पनि बदनाम पात्रहरूलाई अगुवा बनाएर, उनीहरूलाई नै नेता बनाएर
पुरस्कृत गरेर होइन,
पुरस्कृत त गरे गरे। अहिले केपी ओलीको निर्देशनमा आरजु चल्या देख्नुहुन्छ कि आरजुको निर्देशनमा केपी ओली चल्या देख्नुहुन्छ तपाईँले?
आरजूको छाया परेर नै केपी ओली अगाडि बढ्यो जस्तो।
छाया परिरहेछ हेर्नुहोस्।
अनि
यो अवस्थाले केपी ओलीको साख माथि उठ्छ कि गिर्छ? हामी त चाहन्छौँ केपी ओलीको साख माथि उठोस्।
तर तपाईँले यो भनिराख्दाखेरि पाण्डेज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने यो सरकारलाई असफल हुने छुट छैन, हामी जसरी पनि सफल भएरै छाड्छौँ भन्नुभएको छ।
होइन, सफल हुने बाटो कोर्नुहोस् न पहिले, त्यो बाटोमा त हिँड्नुहोस्।
होइन, मन्त्रीहरूलाई उहाँले एकदमै प्रभावकारी जनतामा देखिने खालको, जनताले अनुभूत गर्ने खालको कार्यक्षमता देखाएर अगाडि बढ्नुहोस्, कुनै कसर बाँकी नराख्छु भनेर निर्देशन दिनुभएको छ मन्त्रीहरूलाई।
विद्युत महसुल ठग्ने उद्योगपतिहरूलाई विद्युत महसुल उठाउन चाहने विद्युत प्राधिकरणको प्रमुखलाई किन हतोत्साहित गराइराख्नु भएको छ?
हेर्नुहोस् त,
सञ्चालक समितिका दुईजना सदस्यलाई किन निष्कासन गर्नुभयो?
बर्खास्त गर। अनि
अनि तपाईँले राम्रो काम गर्छु भनेर जति पनि गफ लगाउनुहुन्छ तिनी गफहरूलाई कसरी पत्याउने अहिले
जनताले बालेनलाई रुचाएको छ, बालेनको विरुद्धमा उहाँ जहिले पनि
उफ्रिरहनु भएको छ।
अनि पौठे जोरी खेल्नुहुन्छ।
त्यसले गर्दा केपी ओलीजीले एउटा कुरा बोल्नुहुन्छ, राम्रो कुरो बोल्नुहुन्छ, गलत काम गर्नुहुन्छ, यो देखिराखेको।
ए बोल्ने चाहिँ राम्रै गर्नुहुन्छ, काम चाहिँ त्यो हुँदैन होइन, काम अनुसारको बोली छैन।
बोल्न त राम्रै बोल्नु भएको छ। विद्युत महसुल ठग्नेहरूलाई छुट दिन्न, संसदको रोस्टरमा बोल्या त यही हो नि उहाँले।
ओहो,
तर काम के गर्नुभयो त? छुट दिन खोज्नु भएको छ। छुट दिन्न भन्ने कुलमान घिसिङलाई कारबाही गर्न खोजिराख्नु भएको छ,
हुन त राजस्वै बढाउनु खोज्या हुन् उनले त होइन र?
राजस्व बढाउनै खोजे हुन्।
अनि
मैले अघि भनिहालेँ तपाईँको कि शेरबहादुर देउवा र केपी शर्मा ओलीले यी डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गरेका व्यापारीहरूबाट पहिले नै, अथवा मुकेश काफ्लेजी जुन बेला प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्थ्यो त्यो बेला नै यहाँहरूले मुनाफा आर्जन गरिसक्नु भएको छ।
ए अँ ए ए प्राधिकरणको कार्यकारी निर्देशक केपी ओलीले नै बिल ए ठुलै रकम कलमको हिसाब किताब छ त्यहाँ त्यसोमा।
त्यसकारण त्यो वचनबद्धतालाई अहिले पुरा गर्दै हुनुहुन्छ उहाँहरूले।
ए ए ए ए पहिले नै ठुलै
यो आयो जानकारीमा प्राप्त गरिसकेका हुनाले, नत्र यो किन त विद्युत प्रयोग गरिसकेपछि, बिजुली प्रयोग गरिसकेपछि त्यसको महसुल तिर्नुपर्ने त प्रत्येक नागरिकको दायित्व हो नि त।
ए बुझाइसके। अनि
त्यसलाई मिना किन?
हो
त्यो महसुल उठाउन मरि मिटेर लाग्या मान्छेलाई हतोत्साहित किन? निष्कासनको तयारी किन?
होइन। अर्को कुरा पाण्डेज्यू, उद्योगीहरूले हामी समस्यामा पऱ्यो, घाटामा गयो, हाम्रो उद्योग चल्ने अवस्थामा भयो पनि त भनेका छैन नि। त्यो भए त एउटा मानवीयता हिसाबले अरू आर्थिक सङ्कट छ भने केही छुट गर्न सकिन्थ्यो होला, त्यो कहिले भनेका छैनन् हेर न।
उनीहरूले त नाटक देखाइरहेछन्। हामीले प्रयोग गरेको भनिएको जो अवधि हो त्यो अवधिमा हामीले त डिजेल किनेका छौँ जेनेरेटर चलाउनको निम्ति, जेनेरेटर चलाएर हाम्रो कारखाना हामीले सञ्चालन गरेका छौँ भनेर आए।
ए अनि
अब त्यो डिजेल खरिद गरेको हो, अब बिल त जहिलेको बनाए पनि भइगयो, जहिले पनि बन्न सक्छ, त्यो देखाए रे सुन्दैछु मैले, त्यो चर्चा व्यापक छ अहिले।
ए त्यस्ता बिल देखाए होइन उल्टो। अनि हो अनि
अब यसले यो केपी ओलीजीको राम्रो सन्देश चाहिँ गइराखेको छैन।
यस्तै हो भने सरकार कति लामो समय जाला त? यस्तै गतिविधि गर्दै गयो भने त तपाईँले अघि पनि भन्नुभयो नियति बङ्गलादेशको जस्तै भोग्नुपर्ने स्थिति आउन सक्छ, जनतामा आक्रोश त बढ्छ नि होइन?
अन्त लामो समयको परिकल्पना हामी नगरौँ। साउन 30 आउँदैछ।
ए अँ एक त यो साउन 30 ले नै ढाल्न सक्ने सम्भावना प्रबल छ होइन?
सबभन्दा पहिले त मैले भनिराखेको छु, यी दुईवटा शीर्ष राजनीतिक दलका शीर्ष नेताहरूले संविधानलाई मिचेर सम्झौता गरे। राष्ट्रपतिले संविधानलाई मिचेर प्रधानमन्त्रीको निम्ति निवेदन आह्वान गर्नुभयो। संविधानलाई मिचेर केपी ओलीले प्रधानमन्त्री नियुक्तिको निम्ति निवेदन गर्नुभयो। संविधानलाई मिचेर राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुभयो।
अनि
संविधानको उपधारा धाराको ख्यालै नगरेर, संसदभित्र बहसै नचलाएर प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई 2/3 भन्दा बढी बहुमतले ठङरङ्ग उभ्याइयो।
भन्नाले सरकारको जन्म नै अवैध छ, यो सरकारले कसरी काम गर्न सक्ने भन्ने एउटा प्रश्न उठ्या हो।
काम त गरिरहेछ, काम गर्न कसले रोक्ने भयो त? सरकारको नेतृत्व पुगिसकेपछि त काम त जे पनि गर्न पायो।
तर काम त सही गरिरहेको छैन भन्ने जनताको त्यो।
अन्त तानाशाही ढङ्गले काम गरिरहेछ त मैले भनिसकेँ नि अघि। निरङ्कुशतापूर्वक जबरजस्ती लाठी बजार्न खोजिराखेको छ।
ए
जसरी शेख हसिनाले तथाकथित कोटा प्रणाली लागू गरेर जनतामाथि विभेद गर्न खोजेका थिइन्, त्यो विभेदकारी चिन्तनका विरुद्धमा जागे विद्यार्थीहरू।
हो।
जसरी नेपाली काङ्ग्रेसले जनतामाथि आफ्नो नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिमाथि, कार्यकर्ता पङ्क्तिमाथि विभेदकारी गतिविधि गरेर आफ्नी श्रीमतीलाई कोटा प्रणालीबाट तपाईँको समानुपातिक सांसद बनाए, त्यसबाट त पीडित त छन् नि त नेपाली काङ्ग्रेस।
काङ्ग्रेसको अब उत्तराधिकारी नै, अब त शेरबहादुर देउवाको उत्तराधिकारी नै अब आर्जु देउवा भन्ने छ कि आर्जु देउवाले काङ्ग्रेस नेतृत्व गर्लान्?
विस्फोटको सामना गर्नै पर्छ। नेपाली काङ्ग्रेसभित्र कति विस्फोटक अवस्था छ भन्ने कुरो त गगन थापाहरूको प्रस्तुतिले देखाउँछ।
होइन, आर्जु र विश्वप्रकाशको त्यो चुनौतीलाई एक ढङ्गले रोक्नको लागि पनि त आर्जुलाई अगाडि सारिएको भन्ने छ क्या अहिले।
हो, उहाँहरू विस्फोट हुन नसकिया मात्रै हो।
ए अँ
विस्फोट हुँदा बित्तिकै मैले फेरि दोहोऱ्याएर भन्छु, बङ्गलादेशको नियति दोहोरिन सक्छ यहाँ पनि।
भोग्ने पर्छ। हजुर। एमालेमा चाहिँ के होला? एमालेलाई विद्या भण्डारीलाई अगाडि सार्ने भित्र त्यो खेल भइरहेछ भन्ने चाहिँ यहाँको पनि विश्लेषण त्यही ढङ्गको छ।
अहिले त्यति चर्चामा छैन त्यो कुरो, अलि शिथिल भएको छ। केपी ओलीजीले मैले भनिहालेँ नि त, फरक मत राख्न पाइँदैन भनिसक्नुभयो उहाँले, निषेध गर्नुभएको छ।
ए पुरै निस्तेज गर्नु, बन्देज लगाउनु, निषेध गर्नुहुन्छ है?
निषेध गरिसकेपछि मलाई लाग्छ अब त्यहाँ केपी ओलीको समानान्तर नेतृत्व विकास हुन त्यहाँ गाह्रो छ,
ए अँ
हुन सक्दैन। विद्या भण्डारी पनि हुन सक्नुहुन्न। आशा चाहिँ के पलाएको थियो भनेपछि विद्या भण्डारी नेतृत्वमा स्थापित हुनुभयो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई जोडेर एउटा सुन्दर भविष्यको सम्भावनाको रेखा कोर्नुहुन्छ कि उहाँले, त्यो आशा चाहिँ गरिया थियो। त त्यो आशालाई निराश तुल्याउने गरिकन केपी ओलीले अब तपाईँको गुटबन्दी भन्ने भाषा बोल्नुभयो। बोल्न त उहाँ कुनै पनि पार्टीमा गुटबन्दी त राम्रो होइन, तर फरक धारलाई अस्तित्वमै आउन नदिने गरिकन उहाँले निषेध गर्दै हुनुहुन्छ।
हो हो। हजुर।
त्यसरी निषेध गरेपछि कसैले पनि फरक मत राख्न सक्दैनन्।
तर त्यसरी
मलाई पनि भीम रावल बनाइन्छ कि, मलाई पनि माधव नेपाल बनाइन्छ कि, मलाई पनि झलनाथ बनाइन्छ कि भन्ने यस्ता यस्ता हस्तीहरूको हालत जे भइराखेको छ अहिले नेकपा एमाले भित्र केपी ओलीको कारणले गर्दा।
ए
तपाईँको हेर्नुहोस् न, झापा आन्दोलनबाट विकसित भएका धरोहरहरू कहाँ छन् अहिले?
अनि
सिपी मैनाली कहाँ छन्?
हो,
राधाकृष्ण मैनाली कहाँ छन्? मोहनचन्द्र अधिकारी कहाँ छन्? देखिराख्नु भएको छ।
सबै सबै किनाराकृत हुँदै गए है।
झलनाथ खनाल कहाँ पुगे? सबै किनाराकृत भइराखेका छन्।
अनि भन्नाले त्यही नियति भोग्नुपर्छ भन्ने एमाले भित्र फरक मत राख्नेहरू पनि अहिले ब्याक हुन थाले, डराए।
अब त्यहाँ अब केपी ओलीले कसको इसारामा सरकार चलाउँदै हुनुहुन्छ? आरजु देउवाको इसारामा, विनोद चौधरीको इसारामा, रामेश्वर थापाको इसारामा, र अनि विद्युत ठग्ने बिचौलिया व्यापारीहरूको इसारामा, स्वार्थमा, उनीहरूको चाहनामा, उनीहरूको हितमा केपी ओलीले शासन सञ्चालन गर्दै हुनुहुन्छ र त्यसैलाई सुशासन ठान्दै हुनुहुन्छ।
हो अनि अनि हो
अनि नेपाली जनतालाई भ्रम छर्दै हुनुहुन्छ। अझै पनि नेकपा एमाले भनेर ट्याग लगाएर अगाडि बढ्न खोज्नु भएको छ। यसले दुःखद परिणतिको परिकल्पना गर्नु बाहेक अरू केही पनि देखिँदैन। तर एउटा कुरो के भनेपछि केपी ओलीले बोलेका कुरा पुर्याउने हो भने जे जे बोल्नु भएको छ उहाँले हिजो र आज पनि बोल्नु भएको छ। तपाईँ पोखरा विमानस्थल र लुम्बिनी विमानस्थल बारेमा उहाँले जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ,
हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्नुको लागि उहाँले निर्देशन दिनुभएको छ।
त्यही त त्यो प्रतिबद्धता हो। त्यो प्रतिबद्ध
होइन, त्यो त त्यो आफैमा काम भन्नाले त्यो चलाउनु खोज्नु त राम्रो हो नि, होइन?
राम्रो राम्रो नै त्यसलाई परिचालन गर्ने बोलेर मात्रै भएन, काम गरेर देखाउनु पर्यो।
उद्देश्य त राम्रो हो नि। थाईहरूले गौतम बुद्धमा चलाउने कुरो आइसक्यो त।
चुच्चे नक्सा संसदबाट पारित गर्नुभयो। चुच्चे नक्सामा परेको भूमि नेपालको स्वामित्वमा कहिले आउने त?
पठन पाठनमा छैन फेरि, पठन पाठनमा फेरि त्यो छैन।
नेपालले कहिले भोग चलन गर्ने त? हो, अनि पाठ्य पुस्तकमै त्यो चिज राख्न सकेका छैनौँ हामीले, कहिले गर्ने त?
अनि कसरी त्यसलाई के उपलब्धि भन्नु त?
त्यसकारण पोखरा र लुम्बिनी विमानस्थल बारेमा ती विमानस्थलहरू किन अवरोध भइरहेछन्, किन सुचारू रूपले चल्न सकेनन्?
हो,
छिमेकी देश भारतको कारणले हो।
त्यो त प्रश्नै छ।
यो त सबैले बुझेको कुरो हो।
हो
छिमेकी देश भारतकै कारणले गर्दाखेरि लिपुलेक, लिम्पियाधुरा, कालापानी गयो।
हो
छिमेकी देश भारतको आफ्ना छिमेकी कुनै पनि देशहरूसँग राम्रो सम्बन्ध छैन, त्यो हामीले देखेको कुरो हो। कोसँग छ राम्रो सम्बन्ध?
हो
चीनसँग राम्रो सम्बन्ध छैन, बङ्गलादेशसँग राम्रो छैन, पाकिस्तानसँग राम्रो छैन, मालदिप्ससँग राम्रो छैन, भुटानसँग राम्रो छैन, श्रीलङ्कासँग राम्रो छैन, नेपालसँग राम्रो छैन।
हो, श्रीलङ्कासँग त
सबै छिमेकीहरूसँग सम्बन्ध बिगारेर बस्ने, त्यो हाम्रो सिमाना जोडिएको खुला सिमाना भएको मुलुकको शासकसँग हामी चाहिँ लम्पसार पर्नुपर्ने, हामी चाहिँ घिसारिनुपर्ने। उसलाई तह लगाउनको निम्ति अहिले सबैभन्दा सशक्त रूपमा नेपालको तर्फबाट पहल कदमी लिनुपर्ने यदि कुनै काम हो भनेपछि सार्क सङ्गठनलाई सक्रिय गराउने।
तर त्यो पुरै निष्क्रिय भएछ भारत पाकिस्तान विवादले।
सार्क सङ्गठनलाई निष्क्रिय कसले बनायो? भारतले बनायो।
पाकिस्तान विवाद।
भारतकै कारणबाट भएको छ। अब आयोजक राष्ट्र को? अहिले त अध्यक्ष राष्ट्र त नेपाल हो नि त।
अनि
नेपालले सक्रियतापूर्वक सार्क सम्मेलनको आयोजना गर्न पाकिस्तानलाई आह्वान गर्ने हो भने पाकिस्तानले उत्साहित भएर आह्वान गर्छ।
हो
त्यो फोरममा गएर सार्क राष्ट्रहरू बीचको समस्यालाई गम्भीर रूपमा छलफल गर्ने, छलफलबाट निष्कर्ष निकाल्ने, निष्कर्षलाई कार्यान्वयन गर्न सबैले तत्परता देखाउने। जसको गल्ती छ त्यसले गल्ती त सच्याएर अगाडि बढ्नु पर्यो नि त। चाहे मुलुक होस् चाहे सरकार होस्, यो परिस्थितिको विकास गर्ने हो भने सार्क सङ्गठनको औचित्य कति राम्रो हुन्थ्यो, नेपालको भविष्य कति उज्जवल हुन्थ्यो, नेपालको लिडरसिप कति चर्चित हुन्थ्यो।
हो,
त्यतातिर त छँदै छैन ध्यान।
अन्तर्राष्ट्रिय इमेज बन्न सहयोग पुग्थ्यो नि,
अन्तर्राष्ट्रिय इमेज बन्न सक्थ्यो। देशभित्रका लुटिएका नेपाली जनतालाई राहत दिनको निम्ति पहल कदमी कसले लिने? प्रधानमन्त्री केपी ओली भएको बेला जनताका घर घरमा ग्यास चुलो पुर्याउँछु भन्ने प्रतिबद्धता कार्यान्वयन गरेर देखाउनुहोस्।
स्विच बटन थिचेकै भरमा आउँछ भन्नु।
हाम्रो चाहना हो त्यो।
हजुर
हामी प्रशंसामा गीत गाउँला त्यति बेला।
पाण्डेजी, अब अन्त्यमा जस्तो आज राष्ट्रसभाका सांसद जो नेत्री हुनुहुन्छ सविता गौतम, असाध्यै आशा लाग्ने नेत्री, क्षमतावान नेत्री, योग्य नेत्री पनि भनेर बाहिरी युवाहरूले त्यो ढङ्गले चर्चा गर्छ। तर उहाँकै निर्वाचन क्षेत्रमा अब उहाँले सङ्केत गरे अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीका युवाहरूले उहाँमाथि अश्लील गालीगलौज गरे, अपमान गरे, दुर्व्यवहार गरे भन्ने पनि कुरा आयो। यद्यपि त्यो भाइरल भएको भिडियोमा उहाँलाई अपशब्द बोलिएको कुराहरू चाहिँ त्यति सुनिएको छैन, तर ऊ युवाहरूका अनुसार चाहिँ हाम्रो प्रश्नोत्तर सवाल जवाब गर्न नसकेर सविता गौतम भागिन् भन्ने उनीहरूको आरोप छ। तर एक ढङ्गले भन्दाखेरि यो यसलाई चाहिँ आम रूपमा कसरी बुझ्नुपर्छ होला भने सांसदहरूप्रति, जनताका जनप्रतिनिधिहरूप्रति मतदाताहरू त्यति खुसी छैनन् भन्ने चाहिँ प्रश्न हो होइन। यो हिसाबले फेरि मैले बङ्गलादेशको कुरा जोडेँ, बिस्तारै जनमत चाहिँ आक्रोशतिर अगाडि बढ्दै गएको छ होइन, के भन्न सकिन्छ यसलाई?
होइन, अब तपाईँले प्रश्नमा जो जोड्नुभयो त, तपाईँले जो प्रश्न जोड्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले
सुरक्षाको कुरा उठाउनु भएको छ सविता गौतम हो भन्ने कुरा आयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद रहेकी महिलालाई दुर्व्यवहार गरे,
हो हो, संसदै आवाज उठाउनु भयो उहाँले आज।
यो दलीय पद्धति माथि सिर्जना हुन लागेको सङ्कट पनि हो यो। किनभने एउटा पार्टीका कार्यकर्ताले अर्को पार्टीका नेत्रीलाई अपमानित गर्ने, ढुङ्गामुढा गर्ने, आक्रमण गर्ने योजना गर्न थाल्छन् भने, त्यो दुस्साहस गर्न खोज्छन् भने त्यो गम्भीर विषय हो।
हो
त्यो भोलि नेकपा एमालेका नेताहरू पनि सुरक्षित छैनन् भन्ने सन्देश हो, नेपाली काङ्ग्रेसका नेताहरू पनि सुरक्षित छैनन् भन्ने सन्देश हो।
हो, यो पार्टीको युवा भन्दा पनि यो जनआक्रोश बढ्दै गएको सङ्केततर्फ
यो लगभग केही महिना अगाडि रिपोर्टर्स क्लबमा एकजना, मैले नाम बिर्सेँ अहिले, नेपाली काङ्ग्रेसका नेतालाई एकजना युवाले खुकुरी प्रहार गरेका थिए।
हो, युवा होइन, अलिक वयोवृद्धै थिए, अभियन्ता भन्ने हो,
जे होस् युवै हुनु नि, उनले खुकुरी प्रहार गर्ने क्रममा जे अभिव्यक्ति दिएका थिए, जे आक्रोश उनले पोखेका थिए, त्यो एउटा पाटो हो।
श्यामबहादुर बस्नेत।
मैले हिजो एउटा अनौठो उदेक लाग्दो, सुन्दै अपत्यारिलो लाग्ने खालको कुरो पनि सुने। नेपाली काङ्ग्रेसको सानेपा स्थित कार्यालयमा बैठक छ भन्ने कुरो सुनियो।
हो
अनि केही नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू त्यहाँ जाँदै थिए, जिल्ला तहका नेताहरू, ए नजा यार, त्यो उनीहरूको मेरै अगाडि टेलिफोनमा कुरा भइरहेको थियो, नजा यार त्यहाँ आज नेताहरूलाई आक्रमण हुन्छ,
हो हो ए भाषा ए ए त्यस्तो सुन्नुभयो हजुरले?
हिजोको कुरा गर्दैछु मैले।
ए अनि
अनि अब त्यो अलि बढी जिज्ञासा हो र कसले कसलाई आक्रमण गर्दैछ, को आउँदैछ र त्यहाँ, अनि को आउँछ को आउँछ के थाहा छ, आक्रमण गर्ने भन्ने हल्ला भइरहेछ, कोही आइहाल्यो होइन गरे नेतालाई गर्लान्, हामीलाई किन गर्लान् र, हामी त कार्यकर्ता न हो। अब नेतालाई हान्ने बेला तँलाई पनि त लाग्न सक्छ नि चोट, किन जान परेछ भनेर मलाई भन्यो भनेर टेलिफोन राखेर मलाई त्यो मान्छेले सुनायो, कार्यकर्ताले, जिल्ला तहको नेता हो त्यो।
ए ए अनि अनि
यो अवस्था विकसित भइराखेको छ, आक्रोशहरू बढ्दै गएको छ।
आक्रोशहरू बढ्दै गएको छन् है।
हेर्नुहोस्, तपाईँको एमसिसी सम्झौता पास गर्ने बेलै सडकबाट थ्रेट कति आइरहेको थियो, सांसदहरू चुनावमा गाउँमा जान पाउने छैनौ, तिम्रा हात काटिनेछन्, जो जो सांसदहरूले एमसिसीको सम्झौताको पक्षमा मतदान गर्छौ भनेर थ्रेट आएकै थियो।
अनि हो हो बानेश्वरमा संसद भवन घेराउनै अगाडि बढ्न
यस्ता खालका अभिव्यक्तिहरू किन आइरहेछन्? नेताहरू गम्भीर बन्न जरुरी छ।
हो।
नेताहरू ज्यादै गम्भीर बन्न पर्ने विषय यो हो। दलीय पद्धतिप्रति किन यत्रो वितृष्णा पैदा हुन थाल्यो भनेपछि दलका नेताहरूले जनअपेक्षित काम गर्नु होइन, जनअपेक्षित काम गर्ने कि बिचौलिया अपेक्षित काम गर्ने?
अब पनि यिनीहरूले अथवा शेख हसिनाको नियति भोग्ने उनीहरूकै विवेकमा भर पर्छ अब।
बिल्कुल भएकै त्यही हो।
हो
अनि शेख हसिना मात्रै होइन, धेरै देशहरूमा यो गतिविधि देखिएको छ। कता एउटा मुलुकमा तपाईँको सांसदलाई त्यो फोहोर मैला राख्ने एउटा डम्पिङमा राखेर चाहिँ बजार परिक्रमा गरेको पनि देखिन्थ्यो।
ए
सुरक्षाकर्मीहरूले रोक्न सक्ला, तर जब जनता सडकमा उत्रिन्छ सुरक्षाकर्मीको पनि केही लाग्दैन
सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो त्यो। जनताको तागतभन्दा ठुलो केही तागत हुँदैन।
भन्ने कुरो नेपालमै पनि तपाईँको राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा किन गरेका थिए?
हो
अथवा जनमत सङ्ग्रहको घोषणा गरेर पनि त्यसलाई पनि असफल गराए। त्यसपछि बहुदलीय पद्धति सुरुवात किन गरे? किन निर्दलीयता समाप्त गर्न बाध्य भएका थिए? किन राजतन्त्र हटेको थियो? किन गणतन्त्र स्थापना भयो? उनै व्यथितिहरू राजतन्त्र कालमा भएको जस्तो संवैधानिक राजतन्त्रमा शेरबहादुर र केपी ओली नै त प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको त्यो नेता हुनुहुन्थ्यो, सत्ता सहयात्री हुनुहुन्थ्यो उहाँहरू। देशमा सङ्कटकाल लागेको थियो, ठ्याक्कै अवस्था त्यहीँ पुगेको छ। त्यसकारण शेख हसिनाको नियति नेताहरूले भोग्नु नपर्ला भन्न सकिँदैन।
समय ढिला भइसकेको छ अहिले।
समयमै सचेत बनौँ, जनअपेक्षित काम गरौँ।